अहिले हामी के अरे वस्तु गोठाला गर्दै गर्दै कान्छासँग अब बिस्तारै यताबाट यो हुँदै हुँदै यो बाँसघारीबाट माथि जेठु चन्द्र दाईको घरमा बोलाउनु भएको छ। हामी गफसफ गर्दै आज बिहानको खाना पनि त्यतै हुन्छ होला। अहिले चाहिँ हामी दाजुको घरमुनिको चौतारामा आयौँ। अनि हाम्रो कृष्ण भाइ पनि जानुहुँदैछ। हामी दुईजना दाइलाई भेट्न जाँदैछौँ। दाजु घर चाहिँ त्यो भित्रको छ्याट्ट देखिँदैछ, हामी त्यहीँ पुग्नेछौँ। हाम्रो दाजुको पाडो यत्रो भएछ। अनि माउभैँसी यहाँ छ कुनामा। अनि यो चाहिँ उहाँहरूको कागती, धेरै पुरानो कागती। अनि हेरचाह साह्रै राम्रो भएन होला, त्यही भएर गतिलो चाहिँ भाषाले सबै मर्दैछ। ए सिन्कौली सेउली सेलेले नाचीमा जाउँ है पेलेले भन्ने यो लामा खुदोको फुल, यो लामा खुदोको फुल यो चाहिँ खाबै बनाउँदा चाहिन्छ। भन्नुको मतलब मर्चा त्यो जाँड बनाउँदाखेरि यसको पनि सहयोग चाहिन्छ, नत्र भने यो चल्दैन। दाजुको घर चाहिँ यहाँ छ। अनि यहाँ आइपुग्यौँ दाइको घरमा। त्यो छ गाउँमा यस्तो छ। मेरो भदै सिजियाङ, मेरो भदै दाइको छोरा जेठा। यो हाम्रो भाषामा यसलाई चाहिँ बक्लमा भन्छ, आरू बक्लमा। अनि यो बक्लमा फल्ने ठाउँ भएकोले गर्दाखेरि यो ठाउँलाई नै बक्लमा भन्छ। यहाँनिर अझ तल्लो छ, नत्र भने योबाट चाहिँ एकदम राम्रो देखिन्थ्यो। रतन छ, अलिअलि घाम लागेछ अहिले, यो पारी रतन छ। अनि माथि माने भन्ज्याङ रतन छ कात्तिकै हुँदै, अहिले त नदेखिँदो रहेछ, जस राम्रो देखिँदैन। यस्तो छ वरिपरि। बिहानको लागि जोतिसक्नु भएको छ, अलिअलि आँठा पनि लाउनु भएछ। अहिले चाहिँ हाम्रो चन्द्र दाजुकोमा खाना खाइयो अरे। चन्द्र दाजु चाहिँ अब टिचिङ गर्नुहुन्छ अनि स्कुलतिर जानुभयो। अनि हामी पनि एकछिन रेस्ट गरेर अब फेरि मनोज दाईकोमा, उहाँ पनि तिप्पा ससुराको छोरा माइलाकोमा अब फेरि उहाँलाई पनि यसो भेटघाट गर्नु हामी जान्छौँ। यतैबाट यो ठाउँबाट ट्याक्ल्याक्क पारी पाखामा त्यहाँबाट उता तमा खोल्छ नागेपछि पारी निक्लेछौँ। अहिले चाहिँ यहाँ हामी चन्द्र दाईको घरदेखि पारिपट्टि छौँ। अनि मनोज दाईकोतिर जाँदै गर्दा यहाँनिर बाख्राहरू छ कृष्णको खसीहरू। अनि यताबाट हेर्दा हाम्रो चन्द्र दाईको घर चाहिँ यो हो। अनि सिजी चाहिँ त्यहाँनिर भैँसी हेर्दैछ। सिजी आजको भैँसी गोठालो त्यहाँ। तर भैँसीहरू के ज्ञानी रहेछ भने सिजी त्यहाँ बसेपछि ओ मजाले त्यहीँ बसिराख्दो रहेछ। गोठालोलाई भेरी इजी। यो सिबी दाईको घर, सिपी दाईको। अनि यहाँबाट यसो हेर्दा चाहिँ माथि त्यो कालो डाँडो चाहिँ टेम्के। अनि अहिले रतन छ यो पारिपट्टि।
यो बुतेपा, त्यहाँदेखि माथि मरौङ, अनि यता सालमे पिनालाखा के के भन्दै जान्छ उता। पल्लो डाँडा चाहिँ माने भन्ज्याङ। अहिले साकेला गाउँपालिकाको अफिस पनि त्यहीँ हो। यो चाहिँ तमा खोला, यहाँदेखि तल त्यो अघि हामी आएको कैँदाले धारामा पुग्छ यो। अनि यहाँ हाम्रो पानी अलि लाउँदैछ। यहाँनिर हाम्रो मान्छे चाहिँ यहाँ छ, मेरो सालो कान्छा कृष्ण। अनि उहाँहरू नै हो यहाँनिरको तैमरले लाएको भिडियो श्रमदान गरेर यहाँनिर बाटो बनाउनु भएको छ। पानी चाहिँ सुकेर यस्तो छ है अहिले, पानी सुकेर यस्तो छ। भोलि पर्सि चाहिँ फेरि मान्छे बगाउँछ यसले, यस्तो छ। तर डरमर्दो छ यता ऊ हेर्दा चाहिँ, बाफ्रे बा। यो चाहिँ हाम्रो मनोज दाई मुसा दाउले माइलाको यो बगान हो। यहाँदेखि माथितिर हो घर चाहिँ, त्यो पर निरदेखि उता पर्छ घर। र अहिले चाहिँ सुखहरू लागेर भन्छ। अनि हाम्रो चन्द्र दाई चाहिँ त्यो पातले फुलेकोबाट ठ्याक्कै त्यसै जानुहुन्छ स्कुल, त्यहीबाट पुगिन्छ। मनोज दाईको पौरख चाहिँ यो छ। त्यो परबाट यसो माथि माथि गएर यस्तो छ। अनि तिमीहरूको ठाँटी चौतारा त्यो माथिको समाधि चाहिँ अलिक तलतिर छ, मुनि यस्तै छ दोर्पा गाङमा। हजुर, यहाँनिर हाम्रो मनोज दाईको सहयोगी परिवारहरू हुनुहुन्छ, होल परिवारै यहाँ बस्नुहुन्छ, उहाँहरूको कुखुरा पालन। अनि यो चाहिँ हाम्रो माइला जेठुको बगान हरियाली भएको छ, सुन्तला फुल्दैछ। अनि हामी यहाँ माथिको कुखुरा पनि हेर्छौँ है कस्तो रहेछ। भोलि हामी त्यो लानुपर्छ, आजै झार्ने हो कि यो भोलि कसले ल्याउँछ होइन,
विचार गरौँ न।
त्यो लानुपर्छ, अरू त हो भन्नुपर्छ। कुखुरा रहेछ। सायद भोलि हामी खोलातिर अलिकति ब्रेक भएको हुनाले खोलातिर जान्छौँ होला। खोलातिर गयो भने यसलाई चाहिँ यसो हाम्रो पिकनिकमा सरी हामीले यसो पिकनिक रमाइलो गर्नलाई यसो झोल त भातलाई मोल्नुपर्ने हुन्छ, गर्दाखेरि माग्नुपर्छ, दिन्छ कि दिँदैन हो कि होइन भन्यो मलाई भालेले। यो चाहिँ हाम्रो माइला दाई मनोज दाईको गोठ। उहाँको चाहिँ गाई भैँसीहरू चाहिँ यस्तो हुन्छ। त्यो भैँसी यति बलियो छ कि दुध त्यस्तै दिन्छ। अनि उहाँहरूको थोरै हो यो पल्लो चाहिँ बाडा राँगै होला। अनि यो चाहिँ खास के भने मलकट मैलाहरू राख्ने ठाउँ, तर यसरी राख्यो भने चाहिँ यसमा हुनुपर्ने पौष्टिक तत्त्वहरू बिरुवाले चाहिने तत्त्वहरू उठ्दैन अरे, त्यही भएर चाहिँ उहाँहरूले यसरी राख्नुहुन्छ। यो प्रविधि गर्नुपर्छ भन्ने मैले बुझेको छु। अनि उहाँको माछा पोखरी थियो, माछा पोखरी सुकेछ यसपालि।
खुब मजाको
कस्तो मजाको रहेछ हौ राँगा, आम्मामा पाडा।
थोरै
यो पल्लो थोरै ए राँगा, यो सानो पाडा त्यो पनि कान्छी नै हो।
थोरै थोरै हजुर
ओ लुक्स फेस त नि कान्छा छ त, सरी।
छ तर
त्यसो भए यहाँ थोरै सबै उसको छोरीहरू पो रहेछ।
हजुर
ए राम्रो छ उसको अनुहारहरू त यस्तो लाएर म त राँगा भनेर।
अनुहार राम्रो छ तर अलिकति रौँ चाहिँ परेन, पुरानो भएर चाहिँ माथिल्लो खण्ड नयाँ छ।
हजुर हेर्नुहोस् त, यहाँदेखि हेर्दा अहिले चाहिँ बल्ल घाम लागेछ उता रतनछातिर, मजाले देखियो रतनछा। रतनछा यतातिर उहाँको अकबरे खोर्सानी, फापरबारी थुप्रै रहेछ उहाँको। यस्तो छ। यो तलको तले घर भन्छ, रुम्कु भन्छ त्यसको मुनि। त्यहाँदेखि उतापट्टिको त्यो भन्ज्याङ गहिरा चाहिँ मखुवा दोकान भन्छ त्यसलाई। अनि यस्तो छ। उहाँले चाहिँ निकै कोसिस गर्नुभएको छ, तर कस्तो अवस्था छ थाहा भएन। उहाँहरूले आज हाम्रो हरियो भेष लाउने चाहिँ माले दाइ मनोज दाई, उहाँहरूले चाहिँ यहाँ भूपेन्द्र दाई बन्दोबस्त गर्नुभएको छ खै। अनि आज हामीले यसरी ढुङ्गामा पोलेको खानुपर्ने यस्तो हुँदैछ।
उहाँ है
हेर्नु त जिब्रोमा रसाइहाल्यो नि अब तबाले। उनीहरूको आँखा हराउँदैन नि।
केटाकेटी त
हाम्रो ढुङ्गामा पोलेको सेकुवा खानुपर्छ है। ढुङ्गामा यस्तो तरिकाले खाँदैछ। त्यसको मालिक चाहिँ हाम्रो भूपेन्द्र दाई, उहाँले चिन्ता बोकेर पस्नु भएको छ। हात लाउनु चाहिँ नपायो होला त्यहाँ। म त भयो भाउ।
कपमा लाउनु पाए मैले खाइदिन्थेँ दुईजना
यहाँ ससुरा लगाएको आज हाम्रो मेरो जेठुले पैसा झिक्नुभयो, मन पो खुसी भयो त।
हजुर
दक्षिणा दिनुहुन्छ कि क्या हो?
त्यस्तै थियो कि चट्ट गोजीमा हात लगाइदियो।
पैसा धेरै छैन रहेछ है, एउटा मात्रै रहेछ बाघ, अरू गैँडा रहेछ।
मास्टरी मान्छे, पैसा त के। यो एरियामा भएको फलफुलहरू हाम्रो ससुरा बाबाले रोप्नु भएको। यो लिची, यो सुन्तलाहरू, अम्बा सबै बाबाले यहाँ दाजु सर्नु हुनु भएपछि यो निभुवाहरू सबै रोपिदिनु भएको। यो निभुवा एकदम ठुलो थियो, यो मरेर फेरि मसिनो यसको मुनाहरू पराउँदै गरेको हो। अनि नाति नातिना तलबाट यता आउने भएपछि पछि नाति नातिनाले खाओस् भनेर रोप्नु भएको। मलाई त्यसो भन्नुहुन्थ्यो बुवाले, नाति नातिनीको माया भन्ने त्यस्तै हुँदो रहेछ। तर अहिले यही सुन्तलाहरू पनि मर्ने बेलाको अवस्था भइसकेको जस्तो देखिन्छ। खै के पुगेन, यिनीहरू त साह्रै धेरै पुरानो त बिरुवाहरू होइन, नयाँ नयाँ नै हो यिनीहरू। सो यसलाई चाहिँ मल जलको चाहिँ अभाव भएको अवस्था छ। यहाँनिर पनि छ सुन्तला, यस्तै छ यहाँ। अहिले हामी फेरि चन्द्र दाइकै घरमा आइपुग्यो। अनि यहाँ पनि सोलेमाहरू चाहिँ फलेको रहेछ, थुप्रै छ यहाँ पनि। मसिनो कलिलोहरू बिरुवाहरू छ यहाँ। त्यहाँबाट फेरि यो चिसो पानी पर्न थालेपछि यो फेरि फर्किने होला, त्यसो चाहिँ हेर्दाखेरि। ल अहिले म बाहिरबाट घर फर्किसकेको छु। यो चाहिँ हाम्रो गोठमाथिको चुवा फुल हो, पाउलिँदैछ बिस्तारै फुल्नलाई। कोपिलाहरू पनि बसिरहेछ थुप्रै थुप्रै माथि टप टपमा टुप्पा टुप्पामा। अनि आजको भिडियो कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट पनि छोड्नु होला भन्दै फेरि भोलि अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई आभार व्यक्त गर्दछु। धन्यवाद।